ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। सम्पूर्ण भक्तवृन्दहरू, राधे राधे, जय श्रीमन्नारायण। आज यहाँहरू समक्षमा एकादशी व्रत कथा लिएर आएको छु। फाल्गुन कृष्ण एकादशी तदन्तर्गतको कथा यस प्रकार रहेको छ। धर्मराज युधिष्ठिर भन्नुहुन्छ, हे जनार्दन, हे श्रीकृष्ण, हजुरले सबै प्रकारको एकादशीको महिमा मलाई बताइबक्स्यो। फागुन महिनामा पर्ने कृष्ण पक्षको एकादशीको नाम के हो र त्यसको विधि के हो, हजुर कृपा गरेर मलाई बताइबक्स्योस् भनेर यसरी युधिष्ठिर महाराजको प्रश्न सुनिसकेपछि भगवान कृष्ण आज्ञा गरिबक्सिन्छ, राजन, फागुन महिनाको कृष्ण पक्षको एकादशीको नाम विजया एकादशी हो। यो व्रतको प्रभावद्वारा मनुष्यलाई सबै प्रकारले विजय प्राप्त हुन्छ। यो सबै व्रतहरूमा उत्तम व्रत हो। त्यसकारणले विजया एकादशीको महात्म्यको श्रवण र त्यसको पाठ पारायणद्वारा पठनद्वारा चाहिँ समस्त पापहरू नष्ट भएर जान्छ। यस्तो प्रकारले शास्त्रको प्रमाणहरू छ। एक समयको कुरो हो, देवर्षि नारदजीले जगतपिता ब्रह्माजीसँग गएर भन्नुभयो, हजुर मलाई फागुन महिनाको कृष्ण पक्षको एकादशीको विधानको बारेमा हजुर मलाई बताइबक्स्योस् भनेर नारदजीले सोधिसकेपछि ब्रह्माजी आज्ञा गरिबक्सिन्छ, हे नारदजी, विजय एकादशीको व्रत पुरानो अथवा नयाँ जुन प्रकारको सबै प्रकारको पापहरूलाई नाश गर्नेवाला छ। यसलाई विजय एकादशीको विधि मैले आजसम्म कसैलाई पनि भनेको थिइनँ। म यसको विषयमा तिमीलाई बताउँदछु। यो समस्त मनुष्यहरूलाई विजय प्रदान गराउँदछ। त्रेतायुगमा जब भगवान मर्यादा पुरुषोत्तम श्री रामचन्द्रजीलाई जब 14 वर्षको वनवास भयो, तब श्री लक्ष्मणसहित सीताजीसहित पञ्चवटीमा निवास गर्न लाग्नुभयो। त्यहाँ दुष्ट रावणले सीताजीलाई हरण गरेर लग्यो। यस्तो समाचारद्वारा श्री रामचन्द्रजी तथा लक्ष्मण अत्यन्त व्याकुल हुनुभयो र सीताजीको खोजको लागि उहाँहरू वनतर्फ प्रस्थान गर्नुभयो। वन वनमा भट्किन थाल्नुभयो। घुम्दै घुम्दै मरणासन्न अवस्थामा पुगेको जटायुलाई भेट्नुभयो र जटायुले सीताजीको विषयमा सबै वृत्तान्त बताइसकेपछि जटायु स्वर्गतर्फ जानुभयो। जटायुको स्वर्गवास भयो। त्यसपछि त्यो केही अगाडि गइसकेपछि भगवान श्रीरामचन्द्रको सुग्रीवसँग मित्रता भयो र त्यसै अनुरूपले त्यहाँ बालीको पनि भगवानले वध गर्नुभयो। हनुमानजीले लङ्कामा गएर सीताजीको विषयमा पत्ता लगाउनुभयो र रामचन्द्रजी र सुग्रीवको मित्रताको वर्णन सीताजी सीता माताको सामुन्यमा गएर हनुमानजीले गर्नुभयो। त्यहाँबाट फर्केर हनुमानजीले भगवान रामको निकटमा आएर सबै समाचार सीताजीको कुशलक्षेमको विषयमा सबै समाचारहरू बताउनुभयो। श्री रामचन्द्रजीले बानर सेनासहित सुग्रीवको सम्पत्ति आदि इत्यादि बानर सेनासहित लङ्कातर्फ प्रस्थान गर्नुभयो। जब श्री रामचन्द्रजी समुद्रको किनारमा पुग्नुभयो, उहाँले त्यो अगाध जलराशि देख्नुभयो र लक्ष्मणजीसँग त्यसको विषयमा बताउनुहुन्छ, हे लक्ष्मण, यो अगाध जलराशि हामी कसरी पार गरौँला, लङ्का कसरी पुगौँला भनेर भगवानको मुखारविन्दबाट सुनिसकेपछि लक्ष्मणजीले बताउनुहुन्छ, हे पुराण पुरुषोत्तम, हजुर आदि पुरुष हुनुहुन्छ, हजुर सर्वज्ञ हुनुहुन्छ, हजुर ज्ञाता होइबक्सिन्छ। त्यस कारणले र पनि म हजुरलाई एउटा सल्लाह दिन चाहन्छु। यहाँबाट आधा योजन टाढा कुमारी नाम गरेको द्वीपमा बकदालभ्य नाम गरेको ऋषि रहनुहुन्छ। उहाँले अनेक ब्रह्मा देख्नुभएको छ, त्यस्तो चिरञ्जीवी ऋषि हुनुहुन्छ। हजुर उहाँकै निकटमा गएर यसको उपाय सोधिबक्स्योस्। लक्ष्मणजीको यस्तो प्रकारको वचन सुनेर, कथन सुनेर श्री रामचन्द्रजी बकदालभ्य ऋषिको पासमा जानुभयो, निकटमा जानुभयो र उहाँलाई प्रणाम गरेर बस्नुभयो। मुनिले पनि मनुष्य रूप धारण गर्नुभएको पुराण पुरुषोत्तम नारायणलाई यसो हेर्नुभयो, विचार गर्नुभयो र आउनुको कारण सोध्नुभयो ऋषिले। रामचन्द्रजी भन्नुहुन्छ, हे ऋषि, म आफ्नो सेनासहित यहाँ आएको छु, राक्षसलाई जित्नको लागि, लङ्का जानको लागि आएको छु। हजुर मलाई कृपा गरेर समुद्र पार गर्ने कुनै न कुनै उपाय बताइबक्स्योस्, म यस कारणले हजुरको निकटमा आएको हुँ भनेर भगवान रामचन्द्रजीले बताइसकेपछि बकदालभ्य ऋषि भन्नुहुन्छ कि हे रामचन्द्र, हे श्रीराम, फाल्गुन महिनाको कृष्ण पक्षको एकादशीको उत्तम व्रत हजुरले गरिबक्स्योस् र हजुरका सबै सेनाहरूले पनि यो व्रत गराउन लगाइबक्स्योस्। त्यसको प्रभावद्वारा हजुरहरू अवश्यमेव समुद्र पार तरेर राक्षसमाथि चाहिँ विजय प्राप्त गर्नुहुनेछ। यो व्रतको विधि यस प्रकार छ कि दशमीको दिन सम्भव भएसम्म सुनद्वारा निर्माण गरिएको एउटा घडा बनाउनु, त्यो सम्भव नभए चाँदीद्वारा निर्माण गर्नु एउटा घडा, त्यो पनि सकिँदैन भने तामाद्वारा निर्मित घडा, त्यो पनि सकिँदैन भने माटोद्वारा निर्मित घडा स्थापना गर्नु र पञ्चपल्लव आदि इत्यादि राखेर जलद्वारा त्यो घडालाई परिपूर्ण पार्नु र धान्यमाथि त्यो घडालाई स्थापना गर्नु र त्योभन्दा माथि जौ, तिल आदि इत्यादिद्वारा सर्वोपचारले चाहिँ त्यो घडाको पूजा गर्नुपर्दछ। त्यहाँ त्यो घडामाथि भगवान श्री नारायण भगवानको स्वर्णको मूर्तिलाई स्थापना गर्नु। एकादशीको दिन स्नानद्वारा निवृत्त भएर धूप, दीप, नैवेद्य, श्रीफल आदिद्वारा भगवानको पूजा गर्नु। तत्पश्चात घैँटोको अगाडि बसेर, त्यो कलशको अगाडि बसेर दिन व्यतीत गर्नु र रात्रि पनि व्यतीत गर्नु। भगवानको नाम स्मरण गर्दै, भगवानको कीर्तन गर्दै, भगवानको कथा पाठ पारायण श्रवण गर्दै गर्दै रात्रिको समयमा, दिनको समयमा, रात्रिको समयमा जागरण गर्नु। जब द्वादशी प्रारम्भ हुन्छ, द्वादशीको दिन नित्य नियमद्वारा निवृत्त भएर त्यो कलश सङ्कल्प गरेर ब्राह्मणलाई प्रदान गर्नुपर्दछ, दान गर्नुपर्दछ। हे रामचन्द्र, यदि हजुरले यो व्रत आफूले र सेनाहरूको साथमा गर्नुभयो भने हजुरलाई अवश्यमेव विजय प्राप्त हुन्छ भनेर यसरी ऋषिको मुखारविन्दबाट श्रवण गरिसकेपछि श्री रामचन्द्रजीले ऋषिको कथनअनुसार यो व्रतलाई गर्नुभयो र जसको प्रभावद्वारा दैत्य राक्षसहरूमाथि विजय प्राप्त गर्नुभयो। त्यसकारणले हे राजन, जो कोही मनुष्य विधिपूर्वक यो व्रत गर्दछ दुवै लोकमा त्यसको अवश्य विजय हुन्छ भनेर श्री ब्रह्माजीले नारदजीलाई बताउनु भएको यो कथा मैले हजुरलाई बताएँ। जो कोही यो व्रतको महात्म्यलाई पढ्दछ, सुन्दछ, सुनाउँदछ भने त्यसले वाजपेय यज्ञ गरे बराबरको फल प्राप्त गर्दछ भनेर बिजया एकादशी नाम गरेको व्रतको महिमा, एकादशीको महिमा मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ। हजुरहरू यदि यो च्यानललाई सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, किनभने सम्पूर्ण प्रकारका धार्मिक, पुराणसँग सम्बन्धित, नीतिसँग सम्बन्धित स्तोत्रहरूका पाठ पारायणहरू क्रमिक रूपले चाहिँ मैले यहाँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गरेको छु। च्यानल नयाँ नयाँ छ, बिस्तारै बिस्तारै सबै चिजहरू यहाँहरूलाई मैले प्रस्तुत गर्नेछु। हजुरहरू सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसक्नु भएको छ भने लाइक कमेन्ट गर्नुहोला र यहाँहरूको सल्लाह सुझावको अपेक्षा गरेको छु। राधे राधे।